सडकमा तानेर हस्ताक्षर, चन्दामा क्युआर, रासपाको राजनीति एउटा नयाँ व्यापार। सहकारी ठगी प्रकरणमा जेलको चिसो हावा खाइरहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने अहिले जेलबाटै सरकार र अदालत विरुद्ध विष वमन गरिरहेका छन्। उनले आफूमाथि प्रतिशोध साधिएको र आफूलाई फसाइएको भन्दै जनतालाई उक्साउने काममा लागेका छन्। अदालतको आदेशमाथि नै प्रश्न उठाउँदै उनले जेलबाटै पार्टीलाई प्रतिशोध विरुद्धको हस्ताक्षर अभियान चलाउन निर्देशन नै दिए। त्यसपछि रासपाले सडकका हरेक चोक र विदेशमा समेत स्टल थापेर यो लाजमर्दो अभियान चलाइरहेको छ। यो अभियानका क्रममा रासपाका कार्यकर्ताहरूले 4-5 वर्षका बच्चादेखि मकै बेचेर पेट पाल्ने गरिबहरूलाई समेत हातै तानेर जबरजस्ती हस्ताक्षर गराएको आरोप लागिरहेको छ। सोझा साझा जनतालाई झुक्क्याएर बाध्य पारेर हस्ताक्षर गराएको भन्दै भाइरल भएका तस्बिरहरूले रासपाको नीच हरकत उदाङ्गो पारिदिएको छ। झन लाजमर्दो कुरा त के भने कतिपय प्रहरीले समेत रवि लामिछानेलाई भगवान मानेर हस्ताक्षर गरेको भन्दै सामाजिक सञ्जालमा पोस्ट गरिएका तस्बिरहरूले कानुन कार्यान्वयन गर्ने निकायको निष्पक्षतामाथि नै गम्भीर प्रश्न चिन्ह खडा गरिदिएको छ। हस्ताक्षर अभियानको आडमा रासपाले चन्दा आतंक समेत मचाएको छ। क्युआर कोड सार्वजनिक गर्दै प्रतिशोध विरुद्ध लड्न सहयोग गर्नुहोस् भनी भिख समेत मागिरहेको छ। तर कति चन्दा उठ्यो, कहाँ गयो, कसैलाई जानकारी छैन। जान्नेलाई छान्ने भन्दै हिँड्ने रासपाका नेताहरूलाई नेपालको कानुन अनुसार सरकारी निकायको स्वीकृति बिना चन्दा उठाउनु दण्डनीय अपराध हो भन्ने सामान्य ज्ञान समेत छैन। प्रशासनले अनुमति नदिएको बताइरहँदा रासपा नेताहरू भने अनुमति लिएको भन्दै झुटको खेती समेत गरिरहेका छन्। चन्दा ऐन 2030 को दफा 13 ले अनधिकृत चन्दा उठाउनेलाई 2 वर्ष कैद वा 2000 जरिवाना वा दुवै सजाय हुने स्पष्ट व्यवस्था गरेको छ। साथै यसरी उठाइएको चन्दा सरकारी बाँकी सरह असुल उपर गरिनेछ। रासपाले कानुनको खिल्ली उडाउँदै चन्दा उठाउनु सिधै अपराध हो। रासपाको यो अभियान देशमा मात्र होइन, विदेशमा समेत चलाइएको छ। अदालतमाथि विश्वास नगर्ने, कानुनको धज्जी उडाउने र भिडतन्त्रमाथि भरोसा गर्ने रासपा नेताहरूको यो हरकतले जनतालाई वाक्क दिक्क बनाएको छ। जहाँ रासपाका नेताहरू पुग्छन् त्यहाँ जनताले उनीहरूलाई प्रश्नले घेरेर र्याक र्याक्ती पारिरहेका छन्। रासपा नेताहरू पत्रकारको प्रश्नमा समेत भागिरहेका छन्। अहिले सामाजिक सञ्जालमा भाइरल एक भिडियोमा एक कपडा पसलेले रासपाकी सांसद सोभिता गौतमलाई पसलमै र्याक र्याक्ती पारे। पसलेले सिधै प्रश्न गरे, अनुसन्धानलाई प्रभावित पार्ने गरी अभियान चलाउनु गलत होइन, रवि लामिछानेलाई अन्याय भयो, यो प्रतिशोध हो भन्नु सरासर गलत हो। उनले विगतमा पनि रवि लामिछानेको नागरिकता र पासपोर्टको विषय कसरी गलत साबित भयो भन्ने कुरा स्मरण गराउँदै अहिले पनि त्यस्तै हुन सक्ने आशंका व्यक्त गरे। अहिले चलिरहेको सहकारीको अनुसन्धानमा रवि गलत पनि हुन सक्छन्, त्यसैले अनुसन्धान नसकिँदै यसरी दबाब दिनु हुँदैन।
हिजो चाहिँ हेरौँ न, नागरिकता नि गलत भएको हो, पासपोर्ट पनि गलत भएको हो, र आज पनि के थाहा यहाँनिर छानबिन हुँदैछ, त्यो पनि गलत हुनसक्छ, अथवा रविजी साँचो पनि हुनसक्छ। यसरी प्रभाव पार्नुहुन्न जस्तो तपाईँ जस्तो युवा सांसद हुनुभएको छ जस्तो त्यस्तो लागेन?
तर होइन,
उनले आक्रोश बोक्दै भनेका छन्, तपाई जस्तो युवा सांसदले यस्तो कुरा बुझ्नुपर्ने हो, तपाईलाई त्यस्तो लागेन भन्ने पसलेको प्रश्नले सोभिता गौतमलाई केही असहज बनाएको भिडियोमा प्रश्न देखिन्छ। तर गौतमले आफ्नो पार्टीको अभियानको बचाउ गर्दै यो एउटा राजनीतिक अभियान भएको र स्वैच्छिक सहभागिता रहेको दावी गरिन्।
चाहिँ पार्टीको एउटा अभियानको रूपमा चलिरहेछ। मन लाग्नेले करकाप कसैलाई छैन, तपाईँलाई लाग्छ भने गर्नुहोस्, यो राजनीतिक अभियान।
होइन, यस्तो
उनले राज्यले शक्तिको दुरुपयोग गरेर प्रतिशोध साधेका थुप्रै उदाहरण रहेको तर्क गर्दै 24 दिनमा सकिने अनुसन्धानलाई 84 दिन किन लगाइयो, उच्च अदालतले फैसला गर्दै गर्दा राति नै घरबाट किन पक्राउ गरियो भन्दै प्रश्न गरिन्। उनको तर्क थियो, जब राज्यले नै शक्तिको दुरुपयोग गर्छ भने जनताको आवाज उठाउने ठाउँ यस्तै अभियानहरू हुन्।
अनुसन्धान गर्दाखेरि 24 दिनमा सकिने तपाईँको बढाएर 84 दिन किन पुर्याएको, अनि उच्चको फैसला हुँदाहुँदै पक्रेर आजै राति नै घरबाट किन लगेको, राज्यले चाहिँ होइन, राज्यले चाहिँ त्यसरी प्रतिशोध साधेर
मलाई मनपर्ने सांसद हुनुहुन्छ, नलग्नु न त्यस्तो, उहाँ मेरो मनपर्ने सांसद हुनुहुन्छ।
सुन्नु न, प्रतिशोध साधेर राज्यले चाहिँ यसरी सबै मान्छेलाई उसको हातमा सबै सत्ताको ताला चाबी हुन्छ अनि उसले चाहिँ जे मन लाग्यो त्यही गरिरहेको भने जनताले आफ्नो धारणा राख्ने ठाउँ चाहिँ कहाँ हो त? यसरी नै राजनीतिक अभियानहरूबाट चल्ने हो। यसमा केही छैन, यहाँले धारणा राख्नुभयो, यो हाम्रो कुरा हो, यहाँलाई चाहिँ ठिक लागिरहेको छैन भने मलाई चाहिँ ठिक लागेन भन्न पाउनुहुन्छ।
अब अलिकति रवि लामिछानेकै विगततिर फर्केर हेरौँ। 2078 साउन 6 गते तत्कालीन सञ्चारकर्मी रवि लामिछानेले फेसबुकमा एउटा कडा अभिव्यक्ति दिए। के रे के रे अदालतको आदेश मान्दिन रे, तिम्रा बाको शासन हो र। यो अभिव्यक्ति 2078 असार 28 गते सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन बदर गरी शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश दिएपछि नेकपा एमालेका समर्थकहरूले सामाजिक सञ्जालमा व्यक्त गरेको असन्तुष्टि र विरोधलाई लक्षित थियो। समय फेरिएको छ। हिजो अदालतको आदेश मान्दिन भने एमाले विरुद्ध खरो उत्रिने तिनै रवि लामिछाने आज आफै अदालतको आदेश नमान्ने आशय व्यक्त गरिरहेका छन्। शब्दमा प्रश्न नभने पनि उनको व्यवहार र रासपाले चलाएको अभियानले अदालतको आदेश नमान्ने हरकत प्रश्न देखाइरहेको छ। सहकारी ठगी प्रकरणमा उच्च अदालत तुलसीपुर बुटवल इजलासको आदेशले पूर्वपक्षका लागि रूपन्देही कारागारमा थुनामा रहेका लामिछानेले सर्वोच्च अदालतबाट पनि छुट पाएनन्। सर्वोच्चले उच्चको आदेश सदर गरिदियो। त्यसोता लामिछाने रासपा र उनका समर्थकहरू अदालत विरुद्ध नै खनिएका छन्। उनीहरूबाट अदालत विरुद्ध भड्काउ अभिव्यक्तिहरू निरन्तर आइरहेका छन्। यो सबैले न्यायपालिकाको स्वतन्त्रतामाथि गम्भीर खतरा उत्पन्न गरेको छ। कानुन र अदालतको आदेशको धज्जी उडाउने यस्तो कार्यले देशमा कानुनी शासनको खिल्ली उडिरहेको छ। हिजो अरूलाई तिम्रो बाको शासन हो र भन्ने रवि आज आफै बा बन्न खोज्दैछन्। तर अदालत कानुनले चल्छ, रवि लामिछानेको सनकले होइन। यो कुरा रवि लामिछाने र उनका अन्धभक्तहरूले बुझुन्।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि bank.
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% job guarantee.
Global IME bank, सबैका लागि ब्याङ्क।
राइट सञ्चार, देशको मुहार।
यो एकदमै रमाइलो लागिरहेको छ। एकदम सकारात्मक पक्ष पनि हो। नागरिकहरू चाहिँ अहिले एकदमै व्यापक रूपमा आइराख्नु भएको छ। केन्द्रीय कार्यालयमा दिन प्रतिदिन यो चाप बढिराखेको छ हस्ताक्षर गर्नको लागि। र अब प्रत्येक वडा, जिल्ला, पालिकामा यो अभियानहरू सुरु भइराखेको छ, विदेशमा पनि भइरहेको छ। एकदम उत्साहजनक छ।
अब यो तपाईँहरूले हस्ताक्षर अभियान चलाइरहँदा केही आउनु भएको छ, ऐक्यबद्धता जनाउनु भएको छ। अधिकांशको प्रश्न चाहिँ लागेको जिज्ञासा चाहिँ के छ भने के हुन्छ र यो हस्ताक्षर अभियान चलाउँदैमा यतिका मुद्दा आधा दर्जन जति मुद्दा छन्, आधा दर्जन अदालतमा धाको दाइ गर्नुभएको छ, सर्वोच्चले पनि बाहिर बसेर मुद्दा लड्न दिएन, के गर्छ यो हस्ताक्षर अभियानले भनेर जनताले चासो मानिरहेका छन्। के गर्छ यो अभियान?
यो हस्ताक्षर अभियानले चाहिँ एक प्रकारको दबाब पनि हो र नागरिकले चाहिँ कोही राजनीति गर्ने मान्छे जो चाहिँ निस्वार्थ देश र जनताको लागि भनेर आवाज उठाइराखेको मान्छेलाई चाहिँ राजनीतिक प्रतिशोध लिएर जुन तरिकाले चाहिँ जेलमा पठाएको छ त्यस विरुद्धमा चाहिँ नागरिकहरू आएर हस्ताक्षर गरिराख्नु भएको छ होइन। अब यो विभिन्न देशहरूमा पनि कुनै कालखण्डमा विभिन्न देशहरूमा पनि यो अभियान सुरु भइराखेको थियो, अभियान चलिराखेको थियो। जस्तै नेल्सन मण्डेलाको लागि पनि यो अभियान सुरु भएको थियो र त्यो पछाडि म्यानमारमा रहेका हाम्रो म्यानमारको को हुनुहुन्थ्यो रे प्रधानमन्त्री या कसैको लागि पनि यो अभियान सुरु भएको थियो र बीपी कोइरालाको लागि, आङसान सुकीको लागि पनि भएको थियो र त्यो पछाडि बीपी कोइरालाको लागि पनि यो अभियान सुरु भएको थियो। यसरी नै अहिले चाहिँ रवि दाईमाथि भएको राजनीतिक प्रतिशोध विरुद्ध हामीले अभियान चलाएका छौँ र यो अभियानमा चाहिँ नागरिकहरूले चाहिँ खासै त्यस्तो धेरै गुनासो प्रकट चाहिँ गर्नुभएको छैन। यदि हाम्रो अभियानले, हाम्रो ऐक्यबद्धताले चाहिँ राजनीतिमा एउटा दबाब पर्छ, सरकारलाई एउटा दबाब पर्छ भने किन हामी यो अभियानमा सहभागी नहुने भनेर आएर हस्ताक्षर गरिराख्नु भएको छ। नागरिकहरूमा चाहिँ आएर त्यस्तो धेरै उहाँहरूमा चाहिँ किन होला भन्ने खालको जिज्ञासा चाहिँ हामीले खासै देखेका छैनौँ।
हजुर,
यदि रवि लामिछानेलाई हामीले न्याय दिन सक्छौँ भने, यो अभियानबाट हामीले न्याय दिन सक्छौँ भने हामी सहभागी हुन्छौँ भन्ने खालको प्रतिक्रियाहरू दिइराख्नु भएको छ।
अब तपाईँहरूले सदनमा जुन किसिमको प्रस्तुति देखाइरहनु भएको छ, एक किसिमको प्रश्न केही दिन अगाडिदेखि तपाईँहरूलाई पनि त्यही प्रश्न उठाइरहेका छन् प्रतिपक्षले। यो विषयलाई अब तपाईँले व्यक्तिगत पार्टीमा आस्था राख्नुहुन्छ, कसरी हेरिरहनु भएको छ?
कुन चाहिँ
भिजिट भिसा प्रकरणमा जुन तपाईँका कार्यवाहक सभापतिमाथि आरोप आयो अस्ति, अनि चोरको खुट्टा काट्ने भन्दाखेरि खुट्टा सारेको भन्नेसम्म आरोप लगाउनु भएको छ नि।
होइन, यस्तो हो, जुन डिपी सरमाथि भएको मैले थाहा पाएदेखि है, म चाहिँ अब हाम्रो एउटा पारिवारिक सम्बन्ध पनि छ डिपी मामासँग।
अनि त्यो पछाडि मैले थाहा पाएदेखि, म जन्मिनुभन्दा अगाडिदेखि नै उहाँहरूको चाहिँ ट्राभल एन्ड टुर रहेको छ भनेपछि 50 सालदेखिको कुरा होला सायद। त्योदेखि नै उहाँहरू चाहिँ यो ट्राभल एन्ड टुर सञ्चालन गरिराख्नु भएको थियो। यदि कुनै त्रुटि भएको थियो उहाँहरूबाट, उहाँहरूले कार्य क्षेत्रमा उहाँहरूले काम गर्दै गर्दाखेरि केही त्रुटिहरू भएको थियो भने त्यतिखेर नै किन प्रश्न उठाइएन? अहिले आएर एउटा राजनीतिक प्रतिशोधै लिनको लागि किन आवाज उठाइयो? गल्तीहरू भएको भए सरकारमा उहाँहरू नै हुनुहुन्थ्यो होला त्यतिखेर पनि, होइन? उहाँहरूले किन यो आवाज उठाउनु भएन? यदि उहाँले त्यतिखेरदेखि नै गलत गर्नुभएको थियो भने उहाँलाई त्यतिखेरै कारबाही हुन पर्थ्यो। अहिले आएर किन उहाँहरूले यो कुरालाई चाहिँ बाहिर ल्याइराख्नु भएको छ भन्ने मेरो कुरा हो, होइन?
हजुर,
किन हामीले त देखेको कुरा हामीले त्यसो हो भने मलाई के फिल हुन्छ भन्दाखेरि अब अहिले कन्सल्टेन्सी चलाएर बस्नुभएका धेरै मान्छेहरू हुनुहुन्छ, धेरै व्यक्तिहरू हुनुहुन्छ, मेन पावर चलाएर बस्नुभएको धेरै व्यक्तिहरू हुनुहुन्छ। अनि त्यो पछाडि तपाईँको अनि मेन पावर, कन्सल्टेन्सी अनि ट्राभल एन्ड टुर चलाएर बस्नुभएको धेरैजना हुनुहुन्छ। अब के उहाँहरू राजनीतिमा प्रवेशै गर्न नपाइने हो र? होइन?
तर आरोप लगाइरहनु भएको छ।
त्यही त आरोप लगाइराख्नु भएको छ। भोलि पर्सि कुनै कालखण्डमा अहिले जो व्यक्ति चाहिँ मेन पावर चलाएर बस्नुभएको छ उहाँहरू कुनै कालखण्डमा राजनीतिमा प्रवेश गर्नुभयो भने के उहाँहरूलाई पनि यही आरोप लगाउने, यही आरोप लगाएर खुइलाउन खोज्ने त? त्यो त भएन नि। कि उहाँहरू गलत हुनुहुन्छ भने उहाँहरूलाई त्यही बेलामा सजाय दिन पर्यो, होइन? अनुसन्धान गर्नु पर्यो। त्यो माथि फेरि राज्यलाई कर तिरेर सञ्चालन गरेको कम्पनीले कसरी मान्छे चाहिँ बेचबिखन गर्छ? यदि मान्छे बेचबिखन भएको हो भने त्यति नै खेर चाहिँ कम्पनी सिलबन्दी हुन्थ्यो होला, त्यति नै खेर चाहिँ तपाईँको जरिवाना तोकिन्थ्यो होला। अहिले आएर यो प्रश्न उठाउनु मलाई त्यति जायज हो जस्तो लाग्दैन।
अब महामन्त्री तपाईँहरूले गत पार्टी स्थापना गर्दा फुल टाइम महामन्त्री भनेर कविन्द्रजीलाई बनाउनु भयो, त्यसपछि फेरि अर्को विवाद आयो, मुकुल ढकालजीलाई अदालतले उहाँ नै हो महामन्त्री भनेर तोकिदिएपछि उहाँ अदालतमा जानुभएको छ, भोलि सम्भवतः सुनवाई छ जस्तो लाग्छ। यो विषयमा के भन्न चाहनुहुन्छ? साँच्चै नै अब उहाँ किन यसरी तपाईँहरूले आधिकारिकमा महामन्त्री घोषणा गरे पनि उहाँले चित्त नबुझाएर त्यहाँ पुगिरहनु भएको छ, कतै फेरि फर्किने सम्भावना देख्नुहुन्छ तपाईँ?
त्यो चाहिँ अब अदालतको कुरा, अदालतमा पुगिसकेको कुरालाई हामीले अहिले केही भन्न मिल्दैन। अब भोलि सुनवाई होला, भोलि पछि फेरि हाम्रो पार्टीकै विधान अन्तर्गतका कुराहरू हुन सक्लान्, होइन? पार्टीले के गर्ने भन्ने कुराहरू हुन सक्ला। त्यही भएर यो विषयलाई मैले अहिले अगाडि बढाउन चाहिनँ।
हस् त, धन्यवाद।
हस् हस्, धन्यवाद।
राइट सञ्चार, देशको मुहार।